साथीहरूलाई नमस्कार। आजको यस भिडियोमा मैले लोकसेवा आयोगले नेपाल विधुत प्राधिकरणको प्राविधिक सेवा इलेक्ट्रिकल समूह, इलेक्ट्रिकल उपसमूह, इलेक्ट्रिकल पाँचौं पद अर्थात् सुपरभाइजर पदको आन्तरिक प्रयोगात्मक लिखित परीक्षाको वस्तुगत प्रश्न लिएर उपस्थित भइरहेको छु। यो आन्तरिक प्रयोगात्मक लिखित परीक्षा विक्रम सम्वत 2074 साल 12 महिना 30 गते भएको थियो। भिडियोलाई अगाडि बढाउँ। क्वेसन नम्बर 1 मा सोधिएको थियो, in a circuit breaker ionization is facilitated by अप्सनहरू थियो। अप्सन ए मा increase in field strength, option B मा increase in mean free length, option C मा high temperature of surrounding medium र अप्सन डी मा अल अफ एबोभ। सर्किट ब्रेकरमा आयोनाइजेसनलाई केले फेसिलिटेट गर्छ भनेर सोधिएको थियो। अप्सनहरू increase in field strength, field स्ट्रेन्थले गर्दा, increase in mean free length र अर्को छ अप्सन सी मा high temperature of surrounding medium र यसको सही उत्तर अप्सन डी हो। अप्सन डी सर्किट ब्रेकरको आयोनाइजेसन चाहिँ माथि दिएका सम्पूर्ण पोइन्टहरूले चाहिँ फेसिलिटेट गर्ने गर्दछ। क्वेसन नम्बर 2 मा सोधिएको थियो, where voltage are high and current interrupted is low, the circuit breaker prefer is option A मा air blast circuit breaker, option B मा oil circuit breaker, option C मा भ्याकुम सर्किट ब्रेकर र अप्सन डी मा अल अफ एबोभ। तपाईहरुलाई मैले जानकारी गराउन चाहे, यो एयर ब्लास्ट सर्किट ब्रेकर र ओइल, भ्याकुम र SF6 यति सर्किट ब्रेकरको यो मैले अपरेटिङ भोल्टेज र यसको रेन्ज बताउन चाहे। सुरुमा चाहिँ SF6 circuit breaker चाहिँ 3.6 kilo volt to 760 kilo भोल्टसम्म wide रेन्जमा प्रयोग गरिन्छ। यसलाई वाइड रेन्ज सर्किट ब्रेकर पनि भन्न सकियो, धेरै रेन्जसँग, लो भोल्टेजदेखि हाई भोल्टेजसम्म। त्यसैगरी भ्याकुम सर्किट ब्रेकर चाहिँ इन्डोरमा प्रयोग गरिन्छ, 3.6 किलो भोल्ट टु यसलाई चाहिँ 3.6 देखि 36 किलो भोल्टसम्म प्रयोग गरिन्छ। यसलाई low voltage indoor circuit breaker पनि भनिन्छ। र त्यसैगरी ओइल पनि एउटा यो बल्क र मिनिमम गरेर दुईटा हुन्छ, oil minimum. Bulk circuit breaker चाहिँ यो धेरै माथिसम्म प्रयोग गरिन्छ, जम्मा 12 किलो भोल्टसम्म प्रयोग गरिन्छ भने मिनिमम सर्किट ब्रेकर चाहिँ 3.6 किलो भोल्ट टु 145 किलो भोल्टसम्म प्रयोग गरिन्छ भने एयर ब्लास्ट सर्किट ब्रेकर चाहिँ यसलाई हाई भोल्टेजमा अर्थात् 245 किलो भोल्ट टु 1100 किलो भोल्टसम्म प्रयोग गरिन्छ। भनेको जहाँ धेरै भोल्टेज छ, भनेको यहाँ क्वेसन पनि भएको छ, भोल्टेज जहाँ हाई छ र करेन्ट लो छ भने एयर ब्लास्ट सर्किट ब्रेकर प्रयोग गरिन्छ। यहाँ प्रोभाइड गरेका डाटाहरू टिपिराख्नुहोस्, अन्य ठाउँमा पनि प्रयोग हुन आउँछ। यो मिनिमम ओइल र म्याक्सिमम ओइललाई चाहिँ अथवा बल्क ओइल र मिनिमम ओइलको चाहिँ बल्क ओइलको कम हुन्छ, मिनिममको अलिक बढी हुन्छ। भ्याकुम सर्किट ब्रेकरलाई इन्डोर सर्किट ब्रेकर पनि भनिन्छ र यसलाई क्यापेसिटर स्विचिङमा पनि प्रयोग गरिन्छ भने SF6 circuit breaker चाहिँ वाइड रेन्ज सर्किट ब्रेकर हो र यसको सही उत्तर चाहिँ अप्सन ए को एयर ब्लास्ट सर्किट ब्रेकर हो, जहाँ भोल्टेज हाई हुन्छ अर्थात् एयर ब्लास्ट सर्किट ब्रेकरले चाहिँ 245 किलो भोल्टेजदेखि 1100 किलो भोल्टेजसम्म अपरेटिङ गर्दछ। क्वेसन नम्बर 3 मा सोधिएको थियो, under voltage relay are mostly use for dot dot protection. Option A मा ट्रान्सफर्मर, अप्सन बी मा बस बार, अप्सन सी मा फिडर र अप्सन डी मा मोटर। यसमा के हुन्छ भने मोटरको यसको सही उत्तर अप्सन डी मोटर हो। यसको एक्सप्लेनेसन गर्न चाहे मैले। मोटरमा के हुन्छ भने मोटरले जब करेन्ट बढी तान्छ, आईको भ्यालु जब बढ्छ र यसले जब ल्यागिङ पावर फ्याक्टर गर्छ भने भोल्टेज लेभल डाउन हुन्छ। इन्डक्टिभ लोडले भोल्टेज लेभल डाउन गर्छ भनेर तपाईहरुलाई जानकारी होला। र यदि भोल्टेज लेभल डाउन भयो भने त्यो चाहिँ रिले सेन्स गर्छ भोल्टेज डाउन भएको अन्डर भोल्टेज र प्रोटेक्ट गर्ने गर्दछ। त्यसैले मोटर प्रोटेक्सनको लागि चाहिँ अन्डर भोल्टेज सर्किट ब्रेकर प्रयोग गरिन्छ। यो ट्रान्सफर्मर र बस बार र फिडर प्रोटेक्ट गर्ने अन्य रिलेहरू रहेका छन्। Question number 4, stones are provided in sub station to option A मा प्रोभाइड इन्सुलेसन, अप्सन बी मा एभोइड Fire accident by draining oil from transformer if leakage भनेको यदि ट्रान्सफर्मरबाट ओइल लिक भएर त्यो जमिनमा जम्न पायो भने त्यसले चाहिँ फायर एक्सिडेन्ट गर्न सक्छ, तर यदि स्टोनहरू प्रोभाइड गर्यो भने चाहिँ तल जाने भयो हैन। त्यसै गरी अप्सन सीमा चाहिँ avoid growing of weeds and plant भनेको विड्स र प्लान्टलाई ग्रो हुनलाई रोक्न, र अप्सन डीमा अल अफ एबोभ। र यसको सही उत्तर चाहिँ अल अफ एबोभ नै हो। र यसबाहेक पनि स्टोन चाहिँ सब स्टेसनमा प्रोभाइड गर्नुको कारण चाहिँ यसले यो स्टेप र टच पोटेन्सियललाई रिड्युस गर्ने गर्दछ। र कतै कतै के भने पनि लेखेको हुन्छ भने यो स्नेकहरू हुन्छन् जुन यहाँ तराई रिजनमा स्नेकहरू गएर सर्किट ब्रेकर अथवा अन्य इलेक्ट्रिकल इक्विपमेन्टमा गएर बेरेर सर्ट सर्किट गराउने तथा फल्ट गराउने कन्डिसनहरूलाई पनि यसले मिनिमाइज गर्छ, किनकि जमिनमा हिँड्नु र यो स्टोनहरू यो काटेका ढुङ्गाहरूमा हिँड्न चाहिँ सर्पलाई पनि गाह्रो हुने हुनाले स्टोन प्रोभाइड गरिएको भनेर पनि लेखेको हुन्छ कुनै कुनै बुकमा। र तपाईँहरूलाई जानकारी राख्नुहोस्, यो इन्सुलेसन, फायर र avoid weeds and plant, touch potential र स्टेम पोटेन्सियललाई चाहिँ मिनिमाइज गर्नका लागि चाहिँ स्टोन्सहरू प्रोभाइड गरेको हुन्छ। Question number 5, the breaking capacity of circuit breaker is usually expressed in option A मा MVA, option B मा मेगावाट MW, option C मा किलो एम्पियर, अप्सन D मा किलो भोल्ट। र यो क्यापासिटी अफ सर्किट ब्रेकर चाहिँ MVA मा दिएको हुन्छ अथवा र ब्रेकिङ क्यापासिटी चाहिँ जहिले पनि किलो एम्पियरमा दिएको हुन्छ। र हामीले यसको सही उत्तर के भयो? किलो एम्पियर भयो। र यसरी भन्नुपर्दा यदि हामीले फल्ट लेभल पत्ता लगायौँ भने किलो एम्पियरमा र ब्रेकिङ क्यापासिटी चाहिँ फल्ट लेभलको चाहिँ 2.5 देखि 3 टाइम्स अफ फल्ट लेभल हुन्छ। भनेको नर्मल फल्ट करेन्टको 2.5 देखि 3.5 टाइम्स चाहिँ यो ब्रेकिङ क्यापासिटी हुन्छ नर्मल करेन्टको। त्यसरी सर्किट ब्रेकरको ब्रेकिङ क्यापासिटी पत्ता लगाइन्छ। Question number 6, the main purpose of oil in OCB अर्थात् oil circuit breaker is to option A मा प्रोभाइड इन्सुलेसन, अप्सन बी मा provide cooling of contact, option C मा क्विचिङ अफ आर्क, आर्क क्विचिङ हैन, र अप्सन डी मा नन अफ एबोभ। र यहाँ दिएका सम्पूर्ण अप्सनहरू प्रोभाइड इन्सुलेसन, प्रोभाइड कुलिङ र क्विचिङ अफ आर्क भनेको चाहिँ सबै चाहिँ यो ओसिबीले गर्दछ। यो ओइलमा ओसिबीको ओइलले फंक्सन गर्दछ, तर मेन फंक्सन भनेको चाहिँ सुरुमा आर्कलाई क्विन्च गर्ने हो। आर्कलाई सुरुमा क्विन्च गर्ने काम चाहिँ ओइलले गर्दछ। र यसको अलावा यो बाँकी कामहरू इन्सुलेसन प्रोभाइड गर्ने र कुलिङ गर्ने काम पनि ओइलले गर्ने गर्दछ। र यसको सही उत्तर चाहिँ मेन पर्पज भनेको हुनाले अप्सन सी हो है त। Question number 7, the install capacity of Upper Tamakoshi hydro electric plant is. यो एकदम सोधिरहेको क्वेसन हो, यो त्यति बेलाको under construction hydro power project भएर पनि हुनसक्छ। र यहाँ अप्सनहरूमा दिएको पनि तपाईँलाई मैले केही जानकारी गराउन चाहेँ। यो 144 चाहिँ कालीगण्डकी ए भनेर सम्झिनुहोस्, कालीगण्डकी ए। यो 70 चाहिँ यो मिड मर्स्याङ्दी हो, मर्स्याङ्दी। 69 आयो भने चाहिँ मर्स्याङ्दी हो र 456 चाहिँ तामाकोसी हो। यसरी एक दुईटा अन्य पनि जानकारी लिने हजुरले अन्य क्वेसनहरूमा सजिलो हुन सक्छ अन्य एक्जाममा। र यसको सही उत्तर चाहिँ अप्सन सी हो है त। Question number 8, which of the distribution system is use for domestic load? Option एमा 3 phase 3 wire system, option बीमा single phase 2 wire system, option सीमा 3 फेज 4 वायर सिस्टम र अप्सन डीमा नोन अफ एबोभ। यो डोमेस्टिक लोड भन्ने बित्तिकै चाहिँ हामीले single phase 2 wire system use गरिन्छ। यदि इन्डस्ट्रियल भएको भए चाहिँ 3 फेज 4 वायर सिस्टम हुन्छ है त। यसको सही उत्तर अप्सन के भयो? अप्सन बी भयो। Question number 9, for high head hydroelectric plant the turbine use is option एमा कप्लान, अप्सन बीमा पेल्टन, अप्सन सीमा फ्रान्सिस र अप्सन डीमा अल अफ एबोभ। यो टर्बाइनहरूको बारेमा पनि तपाईँलाई मैले जानकारी गराउन चाहेँ। सुरुमा मैले पेल्टन लेखेँ, त्यसपछि फ्रान्सिस लेखेँ र अर्को कप्लान लेखेँ है त। पेल्टन टर्बाइन चाहिँ हाई हेड लो डिस्चार्जमा प्रयोग गरिन्छ डिस्चार्ज। फ्रान्सिस टर्बाइन चाहिँ मिडियम हेड, यसलाई मिडियम डिस्चार्ज अथवा कम्पेरिटिभली लो डिस्चार्ज भन्न सकियो अथवा मिडियम डिस्चार्ज भन्ने हुन्छ है। यो कम्पेरिटिभली हाई डिस्चार्ज, यो उसको लेभलमा, पेल्टनको लेभलमा कम्पेरिटिभली हाई पेल्टनको कम्पेयरमा है। र यो कप्लान चाहिँ एकदम लो हेड र एकदम हाई डिस्चार्ज, यहाँ भेलोसिटी अफ वाटर एकदम बढी हुन्छ। के के याद गर्नु पर्यो? High head low discharge, medium head comparatively high discharge र low head high discharge. Kaplan Pelton, Francis र कप्लान। र यहाँ क्वेसनमा के भनेको छ? हाई हेड भनेको छ। हाई हेड हुने बित्तिकै के भयो? हाई हेड हुने बित्तिकै पेल्टन भयो। यदि लो हेड भनेको भए कप्लान र मिडियम हेड भएको भए फ्रान्सिस है त। Question number 10, the effect of electric shock on human body depend on option एमा करेन्ट, अप्सन बीमा भोल्टेज र अप्सन सीमा ड्युरेसन अफ कन्ट्याक्ट र अप्सन डीमा अल अफ एबोभ। र इलेक्ट्रिक सक भनेको चाहिँ करेन्टको भ्यालुमा पनि डिपेन्ड गर्दछ, भोल्टेज लेभलमा पनि डिपेन्ड गर्दछ र कति समयसम्म कन्ट्याक्ट भयो त बडी इलेक्ट्रिक सिस्टमसँग भनेर त्यो पनि डिपेन्ड गर्दछ। र यसको सही उत्तर चाहिँ अप्सन ए हो, डी हो। यो कमन सेन्सले नै मिल्ने कुरा भयो। क्वेसन नम्बर 11 मा सोधेको थियो, transposition of transmission line is done to. यो सोधिसकेको क्वेसन हो है, यो दुई तीन पटक सोधिसकेको क्वेसन छ। अप्सन एमा रिड्युस लाइन लसेस, अप्सन बीमा balance line voltage drop, option सीमा रिड्युस स्किन इफेक्ट र अप्सन डीमा रिड्युस कोरोना लसेस। र ट्रान्सपोजिसन अफ कन्डक्टर किन गरिन्छ भने मैले त्यसको बारेमा जानकारी गराएँ मैले तपाईँहरूलाई। यो कन्डक्टरहरू चाहिँ अनसिमेट्रिकली स्पेस हुँदा कन्डक्टरले चाहिँ फ्लक्स लिङ्केज एक आपसमा गरेर अनि एक आपसमा इन्ड्युस हुने यो इन्डक्टेन्स चाहिँ अनइक्वली डिस्ट्रिब्युटेड हुन्छ, जसले गर्दा चाहिँ भोल्टेज ड्रप चाहिँ भ्यारी गर्दछ र अनइक्वली भोल्टेज ड्रप हुन्छ। र यदि ट्रान्सपोजिसन गरियो भने सिमेट्रिकल्ली डिस्ट्रिब्युटेड हुन्छ इन्डक्टेन्सहरू र भोल्टेज को चाहिँ ड्रप चाहिँ ब्यालेन्स हुन्छ। इन्डक्टेन्स प्रत्येक फेजको ब्यालेन्स हुन्छ र भोल्टेज ड्रप पनि इन्डक्टेन्समा ड्रप भएको भोल्टेज पनि ब्यालेन्स हुने हुनाले चाहिँ यो इन्डक्टेन्स एक आपसमा कन्डक्टर बिचको म्युचुअल इन्डक्टेन्स चाहिँ ब्यालेन्स गर्नका लागि चाहिँ ट्रान्सपोजिसन गरिन्छ, जसले गर्दा चाहिँ भोल्टेज ड्रप ब्यालेन्स हुने गर्दछ। र यसको सही उत्तर चाहिँ अप्सन बी हो है त। यसको इन्डक्टेन्स ब्यालेन्स हुन्छ, त्यसपछि फ्लक्सबाट इन्डक्टेन्स ब्यालेन्स भइसकेपछि भोल्टेज ड्रप ब्यालेन्स हुन्छ भनेर याद गर्नुहोला। अप्सन बी यसको सही उत्तर हो। र आजको लागि last question, an alternator is said to be over excited when operated at leading power factor, option B unity power factor, option C lagging to leading power factor, option D lagging power factor. यहाँ दुईटा कुरा छ है। अल्टरनेटर यो सिंक्रोनस हो है त, र मोटर सिंक्रोनस है यो एसवाईएन हैन। र सिंक्रोनस मोटर चाहिँ यो operate in leading power factor when is over excited. Over excited भयो भने यो के हुन्छ, लिडिङ पावर फ्याक्टरमा गर्छ र ल्यागिङ पावर फ्याक्टर चाहिँ कहिले हुन्छ, अन्डर एक्साइटेडमा हुन्छ। तर यसको ठिक ओपोजिट कुरा के हुन्छ, अल्टरनेटरमा हुन्छ। अल्टरनेटर अन्डर एक्साइटेड भयो भने यसले लिडिङ पावर फ्याक्टरमा काम गर्दछ र यो ओभर एक्साइटेड भयो भने ल्यागिङ पावर फ्याक्टरमा काम गर्दछ। यो याद गर्नु है, ठ्याक्कै ओपोजिट हुन्छ भनेर। यो पनि एकदम सोधिरहने हो। मोटर चाहिँ ओभर एक्साइटेड गरियो भने यसले लिडिङ पावर फ्याक्टरमा काम गर्दछ भनेर सोधेको हुन्छ र अन्डर एक्साइटेड भयो भने ल्यागिङ भयो। त्यसै गरी अल्टरनेटरमा चाहिँ अन्डर एक्साइटेड भयो भने लिडिङ भयो, ओभर एक्साइटेड भयो भने ल्यागिङ भयो है त। र यसको सही उत्तर के हुने भयो, अप्सन डीमा रहेको ल्यागिङ पावर फ्याक्टर, किनकि अल्टरनेटर के भयो, ओभर एक्साइटेड हुने बित्तिकै ल्यागिङ भयो। यदि अन्डर एक्साइटेड भएको थियो भने लिडिङ हुन्थ्यो। त्यसै गरी सिंक्रोनस जेनेरेटर के हुने भयो, अन्डर एक्साइटेड भयो भने चाहिँ ल्यागिङ हुने भयो, ओभर एक्साइटेड भयो भने लिडिङ हुने भयो।
हस्त साथीहरू, यसका साथै मैले आजको यो भिडियो यही सक्छु। यस किसिमका थप जानकारीहरू लिनका लागि तपाईले मेरो फेसबुक पेज पनि फलो गर्न सक्नुहुन्छ र यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया युट्युब च्यानल सब्स्क्राइब गरिदिनु म हार्दिक अनुरोध गर्दछु भन्दै आजको भिडियो यही सक्छु। हस्त धन्यवाद, नमस्कार।